रानी झुला प्रवेशद्वार है त। यो चाहिँ मौसम लास्टै खुलेको छ। सेवारो लिम्बुनी जस्तै हुनुहुन्छ। नयाँ ग्रुपसँग जोइन हुँदैछु म।
हेलो, के हो युट्युब च्यानलको नाम के अरे?
के हो यो? मेरो विष्णु लिम्बू 8985 सब्सक्राइब गर्नु ल।
विष्णु लिम्बू हो, म सब्सक्राइब गरिदिन्छु हस्।
ओके
पुलमा फोटो खिच्न आउनु है गाइस। अनि यो दिदीको च्यानल सबले सब्सक्राइब गरिदिनु।
ल, thank you so much. हामी चाहिँ बसेका छौँ यहाँ। अबै किन बोर भएको र? ऊ त्यो झन्डा फरफराएको सम्म बुवा पनि आउनुभएछ, बुढो बुवा। हेलो साथीहरू, यो चाहिँ साम्याङ हो अनि म हो। आज हामी चाहिँ घुम्न जाँदैछौँ नगरकोट। भर्खर प्लानिङ फिक्स भयो नगरकोट जाने भनेर। अनि मौसम पनि एकदमै दामी छ है। तिम्रो नाम के हो भनिदेऊ त? तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी त सन्चै छौँ। हामी घुम्न जाँदैछौँ मेरो साथी अनि म। तपाईँहरू सबैलाई कता जान्छौँ, के बोल्छौँ, के खान्छौँ देखाउँछु ल। ओके, फेरि भेटौँला। चाहिँ मौसम लास्टै खुलेको छ अनि त्यही भएर हामी चाहिँ अहिले प्लानिङ बनायो कि जान लागेको। ल हेर्नुहोस् त, यस्तो सफा छ आज मौसम, सरर। ऊ त्यो चुच्चोमा जाने हामी, ऊ त्यो चुच्चोमा। रेडी भइसके, मेरो साथी चाहिँ रेडी हुँदैछ। ल हामी कहाँ जाँदैछौँ रे?
हामी नगरकोटको झोलुङ्गे पुल जाँदैछौँ। अरू त त्यति नै होला हौ।
ल अहिले त्यति नै। अब बाटोमा हामी मिठो मिठो कुरा गर्दै जान्छौँ। ऊ आफ्नै स्कुटरमा, म आफ्नै स्कुटरमा है त।
Hello guys, I am something.
कसो अरे? Hello guys, I am eating something रे।
Hello guys, I am eating something. हामीहरू घुम्न गएको आज।
अनि म बनिँदैछु भन।
अनि हामीहरू
कस्तो उज्यालोमा आउन हौ।
अनि हामी म त सनस्क्रिन लगाएको भयो।
सनस्क्रिन लगाएको नि राम्री हुनलाई नि। ल लगाऊ लगाऊ, सनस्क्रिन लगाऊ, राम्री हौ अनि जाऊ।
सो हेलो गाइस, हामी चाहिँ अहिले मेन हाइवेको बाटोदेखि हिँडिरहेको छौँ। अनि तपाईँहरूलाई हर्रै लागिरहेछ होला कि म को बोलिरहेको छु। म चाहिँ शुभम डन बोलिरहेको छु है, शुभम डन। अनि म चाहिँ यहाँनिर क्यामेराम्यान भएको छु यो भ्लगभरि। अनि तपाईँहरू यहाँनिर भ्यू मात्र हेर्नुहोस् गाइस, भ्यू। गाइस धुलो चाहिँ एकदम आइरहेको छ यो ठाउँमा, किनकि मेन हाइवे हो नि त गाइस।
उयो जाने को हो?
उता जाने चाहिँ मेरो आन्टी र यो आन्टीको छोरी हो। ऊ त्यो अरे ओ गाइस, अति धुलो। तपाईँहरू क्यामेरामा देख्नु सक्नुहुन्छ भने भनिदिनुहोस् होला कमेन्टमा कति धुलो आएको छ भनेर। मेरो भोइस पनि मजाले आएको छैन होला गाइस। अनि यो भिडियो चाहिँ हामी नगरकोट जानेवाला छौँ यो भिडियोमा चाहिँ। अनि हामी नगरकोट जाने बाटो चाहिँ एकदम टाढा छ क्या गाइस, रानीकोटभन्दा माथि हो गाइस नगरकोट त। अनि नगरकोट जाने बाटो हो हो गाइस, पुरै पहाड नै पहाड। धुलो बोल्नु
बाटो देखाउ त, बाटो देखाउ। बाटो एकदमै कुनै ठाउँ कच्ची छ, कुनै ठाउँ अलिक कस्तो छ है, अफरोडिङ छ।
काचा कुचुक छ बाटो,
अनि त्यही भएर मेरो साथी त गइसक्यो अगाडि, हामी चाहिँ यता पछाडि छौँ।
लेट गर्नुभयो।
देखाऊ है
सबै देखिरहेको छु।
आज चाहिँ एकदमै धेरै मौसम खुलेको छ, त्यही भएर हामी त अहिले नै जाने प्लान बनायो अनि हिँड्दैछौँ है त। कहाँ समाएको?
ओ my God guys, हामी चाहिँ यहाँनिर म चाहिँ अगाडि आएर
यहाँ समाउने हो क्या? यहाँ यहाँ यसरी यसरी यहाँ अलिक मिला क्यामेरा मिला के उयोबाट।
भयो। So hello आँटेको छौँ।
उतापट्टिको के छ अब ब्याक गरेर
गाइस, मेरो आँखामा चाहिँ अघिदेखि धुलो पसिरहेछ, चस्मा लगाएर पनि।
कता हो त जाने? अनि गाइजहरू, मेरो साथी चाहिँ अगाडि आएको थियो, कता गयो थाहा छैन। ठ्याक्कै त्यो पुल जाने बाटो चाहिँ कता गयो, कता गएको छ।
कल गर्नुपर्छ साथीहरू। क्या गाइस, हामी अघि टाढादेखि यो पहाड खिचिरहेको छौँ, कति नजिक आइसक्यो। उता चाहिँ झुलुङ्गे पुल छ गाइस, तर यो बसले छेक्यो क्या गयो यो बसले। तर यहाँ हेर्नुहोस् गाइस, हाम्रो भक्तपुर मतलब काठमाडौँ उपत्यका, भक्तपुर, ललितपुर, काठमाडौँ सबै यहाँदेखि देखिनेवाला छ। तर हाइटमा भएको कारण यहाँदेखि खिच्नु गाह्रो हुन्छ गाइस। अनि यता चाहिँ एउटा खोला जस्तो छ गाइस, यता माथि चाहिँ एउटा खोला जस्तो छ कि पहिरो गएको हो थाहा छैन guys. Oh my God guys, मेरो साथी झन्डै लुकेको यता गाइस। हेलो,
ल गाइज, हामी यो ठाउँमा आएको छ, ठ्याक्कै तेलकोट भन्दो रहेछ यो ठाउँलाई चाहिँ है। मेरो साथी कहाँ, म कहाँ भयो, हामी पुरै दुईजनै हरायो। ऊ कतातिर गयो, हामी कतातिर आयौँ है, बसिरहेछौँ यसरी। अब मैले देखेको यो बाटो, उसले कुन बाटो देखेको छ है, फेरि ऊ अगाडि स्पिडमा आयो क्या, कतापट्टि गयो गयो अनि थाहै छैन। अनि उसले भन्छ चौतारोमा बसिरहेको छौँ देखेनौ भन्छ, कुन चौतारोमा थाहा छैन। अब तेलकोट कहाँ हो त्यो पनि उसलाई थाहा छ कि छैन। हामी चाहिँ ठक्क तेलकोट कोटेर यता आयौँ, सायद ऊ माथि गइसक्यो कि जस्तो लाग्छ। कता हो, हामी त हरायो गाइस। हामी चाहिँ अब भिडियो गर्दै स्लोली गर्दै आएको नि त, बाबुले फास्ट अब गर्न नि जान्दैन, गर्दा फास्ट कुदाउँदा नि भिडियोहरू बेसी हल्लिन्छ र ऊ अलिक जान्दैन पनि, एक्सपिरियन्स पनि छैन भिडियोहरू खिच्ने। अनि स्लोली चलाउँदै आउँदै थियौँ, उनीहरू फास्ट कुदाएर आउँदै थियो, कतापट्टि गयो गयो थाहै छैन। अहिलेसम्म नि निस्केकै छैनन् भनेपछि यिनीहरू कता गयो नै थाहा छैन। ल बिचरा आमा शीतलमा काँक्रा बेचेर बस्नु भएको छ
के गर्नु त, यसो दुई चार पैसा भए नि हुन्छ भनेर बस्यो हामी।
हो नि। हामी आउन चाहिँ त्यो पुलमा आएको, बाटो थाहा नभएर मेरो साथी उतै छुटेछ क्या।
ए पुल देखिहाल्यो नि।
अँ यही हो है जाने बाटो चाहिँ।
ऊ यहाँबाट जानु, त्यो पर गेट आउँछ, गेट आउँछ, अनि गेटबाट यसो ओर्लिनु, ऊ चाहिँ मोटरसाइकल लान चाहिँ दिँदैन होइन, अलिकति हिँड्नुपर्छ।
ओ यहाँ छ गाइजहरू पुल चाहिँ। अँ हिँड्नुपर्छ थोरै। ए काँक्रो चाहिँ कसरी?
त्यो पुलदेखि चाहिँ कता जान्छ?
काँक्रो के अरे यो चिरिया खाने भयो, एउटा चिराको 20 रुपियाँ,
ए खोइ, ए त्यो उकालोमा यति पर्खेको होइन, आए भर्खर आमा छोरी।
ऊ आयो तिमीहरू। ऊ
चिर्दिनु अनि हामी लगेर, अब प्लास्टिक छैन होला है।
बोला छैन।
ल
3 पिस मात्रै पारेर भयो।
फाइनली गाइस झोलुङ्गे पुल जाँदैछौँ हामी। म लडेँ भने को जिम्मेवारी हो? बाटो यस्तो भिरालो रहेछ हेर्नु त। ल रानी झुला प्रवेशद्वार है त यो।
यतै छ यी
ल हामी चाहिँ लाग्यौँ सर। म त लड्छु होला परै शुभम, म त लड्छु होला त, तिम्रो हेल्प चाहिन्छ त अन्त।
अनि मोबाइल बोक्नुहुन्छ कसरी तपाईँ?
ल ठिक छ, सबैजना त गइरहेछ, म पनि जानु सक्छु होला।
अनि के साइडदेखि हिँड्नुभयो? लड्नुभयो भने फेरि धुरीदेखि तल।
ए बाइक पनि जाँदो रहेछ त अन्त। ऊ
कति गाह्रो हुन्छ होला त।
खेल्नुपर्छ।
तिम्रो आउँछ पो जान्छ त, मेरो आउँदा चाहिँ कस्तो हुन्छ मेरो तिम्रो।
मेरो त आउँथ्यो होला त है। ल हामी जाँदैछौँ सरर।
कति तल रहेछ।
कस्तो शीतल है तर।
शीतल त शीतल नि, तर कति तल मम्मी।
कति शीतल छ अनि कति धेरै। ओइ त्यहाँनिर बिल चेक नि काट्दो रहेछ त त्यहाँ पार्किङमा। तपाईँहरूको कतिवटा बाइक स्कुटी भन्दै सोध्दै थियो। हो लड्छ है त्यस्तोमा टेक्यो भने त शुभम।
टिप्न त
ए यो अघि मैले कति भेटेको थिएँ।
ए हामी जाँदैछौँ झोलुङ्गे पुलतर्फ, एकदमै रमाइलो छ। वाउ पानी पानी कस्तो दामी। ए यहाँसम्म आउने रहेछ नि त स्कुटर बाइक त।
हामी माथि नै रोकेर गल्ती गरिदियौँ।
ए हामी त माथि नै यहीँ लड्दैछ एउटा। सारा सारा आहा कस्तो दामी। वाउ वाउ लास्टै दामी छ दामी।
तिनीहरूले त टिकट नलिई गयो त।
अन्त ऊ तिनीहरूले खुरुखुरु गयो त।
जाउँ
जाऊँ न, जाऊँ जाऊँ न, जाऊँ जाऊँ
सारा सारा हावा जस्तै।
जाऊँ। तिमीहरू नजाने, म त गएँ।
जाऊ तिमी जाऊ, शुभम र उयो गएर आऊ जाऊ ल।
एउटा चाहिँ कुनै हतार भएको
शुभम र उयो साम्याङे जाऊ।
नै, यसले मेरो दिमागमा त खान्छ।
मैले दिमाग खराब गरेको।
कसले दिमाग खराब गर्यो साम्याङ?
जाउँ
कसले भन त?
जाऊँ न त, त्यही तिमीहरू सबैजना सबैजना।
कसले? आया आथा आथा कस्तो हो र आथा भनिरहेछ।
जाउँ
पोच पोच हेर हेर साथी हो, कमिलाको ताती हो।
जाउँ जाउँ।
तिमीहरू साँच्चै नआउने रे पैसा नभएको बेला।
त्यही त हुन्छ।
तिनीहरू त म तिरिरहन्छ।
फोन पे हुन्छ कि हुँदैन हौ?
हामी दुईजनाको मात्रै,
हामी दुईजनाको कति पर्यो?
एकजनाको 20। ल थाहा थिएन हामीलाई त पैसा लाग्छ भनेर। Okay thank you. Wow कस्तो दामी।
अघिदेखि जानु भनिरहेको थिएँ, सानो बल्ल जान्छ।
सेल्फी कार्यक्रम हुँदैछ, सेल्फी कार्यक्रम, फोटो सेसन। हिँड हिँड फोटो सेसन। ओइ मेरो पनि खिचिदेऊ त नमु।
अब सानो तिमी र म जाउँ, तिमीलाई डर
यसरी
होइन भयो
लाग्छ होला अनि
भिडियो कि फोटो?
भिडियो थारू नबनाऊ।
ए खिचिराखेको छ नि,
खिचिरहेको छ। कस्तो देखाएको छ मलाई
राम्रो अँध्यारो देखिरहेछ त।
भूत जस्तो देखोस् अँध्यारो भरे उज्यालो देख्छ।
हो
हामी चाहिँ आएका छौँ रानी झुला तपाईँहरूलाई भ्रमण गराउनका लागि।
यस
म सँगसँगै हजुरहरू पनि इन्जोय गर्नुहोला। रानी झुलामा लग्दैछु है त, आउनुहोस् रानी झुला। तपाईँ हामी सबैजना मिलेर हेर्नुपर्छ है। हाँस्यो यार केटी हाँस्यो। ल स्टप गरिदियो। वाउ देख्नु, हेर्नु हेर्नु भनेको देख्नु रे। रानी झुला आइपुग्यो है हामी। उनीहरू चाहिँ जाँदैछ अनि म चाहिँ छु यहाँ। ए यता पनि बाटो रहेछ नि त। ल यस्तो सिन छ नि त, बब्बाल छ। वाउ हामी आइपुग्यौँ रानी झुला। ल यिनीहरू त दौडिँदै रहेछ। ल दौड दौड। ल कति धेरै आउनु भएछ घुम्न रानी झुलामा।
मलाई त डर लाग्यो।
म यहीँ वेट गर्छु, जाऊ।
तपाईँहरू पनि आउने, तपाईँहरू पनि आउने।
ल ल ल ल जाऊ जाऊ जाऊ, कस्तो बब्बाल छ गाइज। म त डर लाग्छ हौ, अहिले अलिक खुल्ला भएपछि। ल जाऊ जाऊ जाऊ, लड्छ है, आफ्नो केयर गरेर जाऊ। यस्तो बब्बाल रहेछ ल गाइज, हेर्नु त जङ्गलको बिचमा। यो चाहिँ नगरकोटको फेमस रानी झुला। लामो रहेछ नि त साँगा भन्दा नि बब्बाल। ल हामी चाहिँ बसेका छौँ यहाँ।
सो बोर
अबुई किन बोर भएको हो र? भोक लागेको हो कि क्या?
नो, त लुकै देख्नु रहेछ हौ।
होइन?
ठिक छ त, गर्मी छ अनि त्यही भएर हामी चाहिँ यस्तै यस्तै लुगा लगाएको। गर्मी छ नि त गाइज। ल इन्जोय गर्दै हुनुहुन्छ होला, म त एकदमै मस्त इन्जोय गरिरहेको छु। हजुरहरूलाई पनि गराउने प्रयास छ मेरो। दामी। भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। काँक्रा नुन खोर्सानी डल्ली माग्नु पर्दैछ है। खाँदैछौँ काँक्रा।
रातकै देखिरहेको छ।
टेस्टी छ है काँक्रो।
Very good.
खाऊ खाऊ काँक्रो खाऊ, ज्यान बनाऊ।
अलरेडी छ।
मेरो चाहिँ बनाउनु पर्ने छ गाइज, ज्यान सुकेर केही छैन।
मसँग त्यस्तै भात खानुपर्छ धेरै, भात खानुपर्छ धेरै, 5 टाइम।
5 टाइम। ल
म गएकै
हाम्रो दुईटा चिङ्ना एक्लै गएको छन् उता, डराउँदै डराउँदै है।
अन्त परै पारी नै पुग्ने विचार गर्छु तिनीहरूको।
लग्दै छैन उसको दाइले, लग्नु परिहाल्छ नि। ए त्यहाँ पुग्दै रहेछन् हाम्रो शुभम नि डराउँदै रहेछ।
त्यही त।
अलिकति सानो छ। ए ऊ यहाँ छन्।
यहाँ चाहिँ
तिम्रो हातले देखाउ त, अगाडिपट्टि गरेर, यता यता गरेर।
कसरी अगाडिपट्टि यसरी
ए होइन हौ, औँला यसो देखाउ न।
यसरी
हेत्तेरिका। ए अँ उनीहरू ठ्याक्कै देखाउ न।
यसरी
ए होइन,
हो त हो त।
उनीहरू जाँदैछन् बिस्तारै। अहिले होइन गएका 20 मिनट कि 25 मिनट भइसक्यो। सानो बनाऊ अब। हामी हाम्रो छेउमा हुँदा चाहिँ कुकुर बिरालो जस्तो गर्छन् क्या यिनीहरू, बाजेको बाजेकै भए पुग्यो। अनि एक्लै हुँदा त मिल्दा रहेछन् ऊ पुरै, उसको दाइले कभर गरेर लग्दैछ। अनि तिमीहरू जाऊ भनेको, अनि गयो ऊ, जाँदैछन्। कुन भाषा हो यो, कुन भाषा यार?
लाज राख्नु क्यामेरातिर यसो यसो
उयो बिचमा झन्डा फरफराउँदैछ।
डाँडै कट्यो यार।
ऊ पर भर्खर टुप्पोमा पुग्न आँट्यो तिनीहरू।
कहीँ बस्नु, उता बस्नु म उतानिर।
ल ल म पनि रानी झुला गएँ है, डरै डरै, डर त लाग्छ। अब देखाउँछु भनेर आएपछि देखाउनु परेको पावर, जति नै डर लागे पनि म जाँदैछु। ओके ओके, ऊ म त सक्दिनँ होला। अब कस्तो हल्लाउँदो रहेछ। ल ल सक्दिनँ होला गाइज, सक्दिनँ होला गाइज, सक्छु होला। अबुई कसरी, अबुई सक्दिनँ कि क्या हो। ए आमा कस्तो हल्लिएको त। ल कस्तो जान्छ हौ बच्चा बच्चा लोक, कस्तो हल्लिन्छ। ल कस्तो दामी, वाउ। सक्दिनँ होला भन्दा भन्दै जाँदैछु। ऊ त्यो झन्डा फरफराएकोसम्म जाने प्रयास गर्छु। आफै तल त नहेरौँ होला है। ओ नो, ल ओ मलाई त कति धेरै डर लाग्यो यार, के गर्ने, डर लागेर नि जानै पर्छ। अबै म डर लाग्यो, बेसरी डर लाग्यो यार। हल्लिएको यता भाइहरूले फोटो खिच्दै रहेछ, हल्लेर हल्लेर म त के गर्ने र, यस्तो डराइ डराइ जाँदैछु।
हो दिदी, फोटो खिचेर जानु त्यसो।
अँ के हो यो?
हेलो, के हो युट्युब च्यानलको नाम के अरे?
मेरो विष्णु लिम्बू।
बेच्नु नि हो, म सब्सक्राइब गरिदिन्छु हस्।
89 85। सब्सक्राइब गर्नु ल। ओके
पुलमा फोटो खिच्न आउनु है गाइस। अनि यो दिदीको च्यानल सबले सब्सक्राइब गरिदिनु।
ल, thank you so much. अबुई पुग्छु कि पुग्दिनँ? मम्मा तल हेऱ्यो भने त
तिमी आएको झुल्ने पुलमा?
डराएको मुख देखाउँदै होला मैले।
को को?
कति हल्लेको
हल्लिन्छ नि यो त पुल त।
आमा, अबुई म त जानु सक्दिनँ होला।
जानुपर्छ नि यार।
हुन नि हल्लाको हो कि हल्लेको हो? अब झन्डा भएकोसम्म नि पुग्दिनँ होला हौ म त। आमा कति हल्लेको, सक्दिनँ कि क्या हो छेउसम्म पुग्न। ए कति हल्लेको, अब कोही छैन बिचमा, झन् डर लाग्यो मलाई। किन हल्लाको हो र? आमा हल्लाको जस्तो भइरहेछ है मलाई, यस्तो हल्लिरह है। ल ल ल आमा सातो जान्छ होला यार। उभुई यता तल कता कता केटाकेटीहरू कराइरहेछ, स्विमिङ गर्ने ठाउँ होला I think. बब्बाल तिमीलाई डर लाग्दैन भाइ? तिमी दिनकै हिँड्छौ हो यहाँ?
होइन
आज मात्रै हो?
होइन,
कहिलेदेखि हिँड्ने त?
दिदी भ्लगर हो कि के हो?
Yes, I am a blogger.
च्यानलको नाम भनिदिनु न।
च्यानलको नाम आफै खोजेर पत्ता लगाऊ ल, आफै। ला म यताबाट आउँदै थिएँ, अब यस्तो डर लाग्दैछ क्या, तर जानै पर्यो झन्डा भएकोसम्म। आमै हो र, गुड बोय र गुड गर्ल पो रहेछ त। साम्याङ कस्तो लाग्दैछ? हेलो, कता पुगेर आउनुभयो तपाईँ?
हामी उता पुगेर आएको।
कता?
कस्तो हावा आएको यार तल।
वाउ, आमा उतै उतै उतै।
अब हामी फेरि जाऊँ।
ओके, म फाइनल्ली झन्डा भएकोमा आइपुग्न आँटेको छु गाइज।
अब हामी
ल ल, यिनीहरू त पुरा बानी भएछ ल, हेर हातै नसम्म हिँड्नु सक्ने भएछ। अनि मै त रहेछ यति धेरै डर छेरुवा। हावा चाहिँ कति चल्या हो मम्मा, कति चलेको। ल ओ कहाँ से आप लोग?
म यहीँ बस्छु बुढी।
ए कस्तो इन्डियन?
उहाँ चाहिँ नि मेरो पाहुना हो।
ए ल झन्डा
त्यसो न त्यसो।
चाहिँदैन, फोटो मात्रै खिचेको। ल नेपालको झन्डा बिचबाट देखिरहेछ, म यहाँसम्म पुग्छु भनेर आएको, आइपुगेँ। ओके, अबे कस्तो विधि चलेको हो र हावा। जानुस् जानुस्, कताबाट केले बेर्यो? ओहो बेसी ठुलो खोला पो रहेछ त।
आगे चले।
चले चले आगे चले, आगे भी चले पछि भी चले। अबुई
जरा रखो एक मिनट, तू जाएगा तो आएगा।
ओ कस्तो बेसी हावा चलेको आमा, ओबुई कस्तो बेसी हावा चलेको।
हम नहीं चलेंगे, तुम चलो।
शुभम शुभम, कस्तो तिनीहरू फेरि उता गयो भने म त जाँदिनँ, यस्तो बेसी हावा चल्यो।
मलाई डर लागिसक्यो एकदम।
म त फर्किन्छु। सरी है, सरी सरी है, सरी। नेपालको
उही जल्दी चलो, कल पल्लो निकलना है।
उही डर लाग्यो, कसले हल्लाको हो र? बुवा पनि आउनुभएछ, बुढो बुवा। हल्लाको त होइन होला, तर हल्लाको फिल भइरहेछ हौ। के गरे यो हो?
हल्लाइरह मान्छेले।
अब गाली गर्छु म थाहा पायो भने। कसले हल्लाको हो र यो? यस्तो विधि, यस्तो डर लागेर लागेर फर्किँदैछु म यार।
सातो गयो भने को जिम्मेवारी? यार म त यसो यति डर लाग्दो, म त आउँदिनँ, लास्टै डर लाग्यो।
योभन्दा अग्लो पुलको हेरी।
अबै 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 म त सक्दैन नि त। हेलो ल अबै बल्ल मजा आयो। यी यस्तरी म जस्तै हिँड्नुपर्छ बिचमा डङ डङ गरेर, डङ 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 डङ। अहिले त यी यस्तो प्रो भइसकेँ म, प्रो। देख्यो कस्तो हल्लाको बिचमा हावा कति चलेको, सातो उड्यो मेरो त झन्डै झन्डैले, सातो नि गयो होला सायद मेरो। बाई बाई रानी झुला। आइया थोरै थोरै सातो नि हरायो है, गाह्रो छ। कसो अरे
मस्त बसेछन्, हामीलाई चाहिँ छोडिदिएर।
आयो यिनीहरू। तिमीहरू त फेरि फर्केर गयौ त, म त डर लाएर फर्केर आएँ।
तपाईँ त कस्तो खालको भने
किन म डर लाएर, कति धेरै डर लाएर फर्केर आएको त्यहाँबाट।
हामी चाहिँ कतिचोटि गएर आइसक्यौँ।
खाम खाम।
तपाईँहरू कता हुनुहुन्छ भनेर कति
मेरो जेठा छोराले यस्तो गरेको।
तपाईँहरूले त गयो मलाई कसो
तिनीहरू त ठुलो मान्छे भएर छोडेर गयो त अनि बुढी आमाहरूलाई छिनाउरा। ल खाम बनाऊ,
अनि तपाईँहरूले नि म भरे आउँछु भन्दै बस्नु होइन।
यहाँ चाहिँ खानु हो।
यहीँ खाइदिउँ, केही हुँदैन।
ल
ए काँक्रा खाऊ।
आमा
Do you want to wash your hand? Okay.
यसले खायो कुकम्बर। मेरो खुट्टा अनि म, मेरो खुट्टा अनि म अरे क्या।
मिठो छ त।
ल खाऊ खाऊ, मिठो छ यताको, टेस्टी छ पहाडको कुकम्बर, टेस्टी हुन्छ।
अनि अरू के हो?
मिठो रोस्ट छ।
ल हामीले खानेकुरा ल्याएको छ मासु, फुरान दाना देखाउनु न म। अनि फुरान दाना अनि काँक्रो ल्याएको छ। तिम्रो सेलरोटी पनि ल्याएको छैन?
जेली छ, समोसा छ,
आमा आलु पनि छ अरे क्या।
अनि खोइ आमा,
आलु पनि छ। अर्को के अरे त्यसको नाम, मालपुवा पनि छ।
अनि अर्को खोइ अर्को, अनि अर्को खोइ, अनि अर्को, अनि अर्को प्लेट लिएको खोइ प्लेट।
आमा देखाऊ बाबा। शुभम शुभम टेस्टी। ल गुड। कहाँ आएको हामी? हामी कहाँ आएको?
झुलङ्गा पुल
रानी झुला। कुन ठाउँ हो यो?
जानेको नगरकोट।
रानीकोट भनिरह। साम्याङ तिमीले इन्जोय गर्यौ?
हजुर, यस।
Good girl. साम्याङको मामु तिमीले इन्जोय गर्यौ?
I am also enjoying. I'm also enjoying. तर त्यो अर्को यो अर्कोचोटिदेखि यो अलि राम्रो बनाएर ल्याउ। म
मैले उसलाई, मेरो साथीलाई मासु तार्छु भनेको थिएँ, मलाई अल्छी लाग्यो क्या तार्नु, अनि मैले यत्तिकै पकाएर ल्याएको, रिसाइरहेछ।
नमिठो भयो मलाई,
आयो
मलाई मिठो भयो, मिठो।
मिठो लाग्ने खाऊ।
तिमीलाई नमिठो लाग्यो नि, मेरो छोरालाई तिम्रो छोरीलाई मिठो लाग्यो, त्यसमै खुसी मनाऊ।
म खाँदिनँ अब आजको।
मलाई मिठो लाग्यो।
हेरौँ ल अहिले गाई हेर्नु है, लास्टमा उब्रिन्छ कि उब्रिँदैन।
म खाइहाल्छु।
ल इन्जोय गर्ने हामी सबैजना। यो बिचमा मेरो थोपडा आएको छैन होला, मेरो थोपडा पनि देखाउनु पर्ने हुन्छ अन्त गाइज। अन्त गाइज ओ सानो भाइ कति क्युटे काँक्रा बोकेर जाँदैछ।
खै
काँक्रा त किनिहाल्यौँ, तर नुन खोर्सानी पनि माग्नु पर्थ्यो, तर एक ठाउँमा किनेर अर्को ठाउँमा नुन खोर्सानी माग्नु भएन होला है।
त्यस्तो नि त गर्नु मिलेन, मान्छे भएपछि मान्छे भएपछि मान्छेको स्वभाव देखाउनुपर्छ होइन।
अघि पनि 50 रुपियाँ दिएर फिर्तै दिएन, अहिले फेरि 1000को नोट छ, फेरि फिर्तै दिएन भने एक पिस काँक्राको लागि
हो हो बिचरा तिमीसँग हजारको नोट हो, मसँग नि हजारकै छ क्या ठ्याक्कै, त्यही भएर
फिर्तै दिँदैन रहेछ यहाँ फेरि काँक्रा किनेपछि।
हो भने
सुन्नु है गाइज, अर्कोचोटिदेखि चाहिँ एकदम खुजुरा पैसा बोकेर आउनु होला। 20 रुपियाँको काँक्रा किनेको 50 रुपियाँ दिएको फिर्तै दिएन।
गाह्रो छ। अन्त फेरि हामी यस्तो धनी छौँ, पैसा चान्चुने बोक्ने चलाउने, चान्चुने त पर्समै अट्दैन नि, त्यही भएर हामी त हजारको बिटाले भरिन्छ, अनि चान्चुने त पर्समै बोक्दैनौँ गाई हामी त। अनि त्यही भएर अनि फेरि अब एउटा एक दुईवटा केस्रा काँक्रा किन्नलाई 1000 रुपियाँ बेसी होइन।
लास्टमा टिकट काट्नु।
यो
लास्टमा टिकट काट्ने पैसा नभएर खोजखाज र खुचरा खोजेर टिकट काटेर आएको हामी।
अनि खानु खाने यहाँ झऱ्यो।
यहाँ फ्याँक यहाँ।
ल ओइ देखाऊ यता साम्याङ, यता देखाऊ, सेलरोटी देखाऊ न, यस्तो गरेर देखाऊ न सेलरोटी।
फोटो खिच्दा त पाइँदैन। प्लेट छैन, here is no plate नि
होइन
कस्तो ब्याड गर्ल्स हो तिमी।
त साम्याङ।
अँ शुभम, वा ल खाऊ।
मेरो काकी
अनि यो म खाएँ ल,
ल ल
अब गरम।
खाएँ ल,
I'm not hello. मलाई पनि खायो।
मैले जेरी खाएँ ल।
मोटे मोटाएर
ओइ हामीले खायौँ ल गर। ओइ
खायौँ ल। झाबाट
खै
मलाई त माया गर।
कता पाउँछ
पैसा चाहिँ कहाँ पाउँछ?
पैसा चाहिँ कहाँ पाउँछ?
डेढ बिल जहाँ पनि पाउँछ। पढ्नु पर्यो त अब पैसा कमाउनुलाई त।
विदेशमा
सानो पैसा कमाउनु के गर्नुपर्छ भनिदेऊ त छ्यामालाको भ्लगमा। भनिदेऊ त पैसा कमाउनु के गर्नुपर्छ छोरी?
पैसा कमाउनुलाई होमवर्क गर्नुपर्छ।
अनि ज्ञानी हुनुपर्छ कि पर्दैन?
पर्छ।
अनि अरू के के हुनुपर्छ भनिदेऊ?
Strong,
strong हुनुपर्छ। अनि सानो girl should be
but strong, confident, independent, fierce and real.
okay. And boys should be
Respect,
बोइजले गर्ल्सलाई के गर्नुपर्छ?
respect, respect.
हो, अनि
Good, good boy,
good boy हुनुपर्छ।
लुगामा झर।
अनि गर्ल्सलाई
good girl.
ए सक्यो।
सक्यो त
म तिनीहरू सानो बोल्न सक्दैन यो भुँडीहरू।
मिट खान्छु न, मिट खानु, मिट खानु।
यो भाइ त 20 चोटि भयो होला हौ ओह्र दौरा गरेको, कति जाँगरिलो।
नढुक न यतै। यतै थुकिरहेको।
नगर्नु, त्यसो नगर। उता पनि उता उता जसलाई चाहिँ घिन लाग्छ झन् उसकै अगाडि चाहिँ थरथर थुक्नु नगर।
ओइ समोसा
अँ भन्यो भयो।
Do dance.
ल
शुभमले डान्स गरेको देखेकै छैन मैले आजसम्म। कस्तो
गर त बाबा,
ल्याउ न,
हुन्छ डान्स गरेर देखाउ।
पानी पानी दिनु न।
ल्याउ न,
भयो नगर।
देखाउनु।
नमस्ते सबैजनालाई, सेवारो। लिम्बुनी जस्तै हुनुहुन्छ, म पनि लिम्बू हो, खेवा। ए कहाँबाट तपाईँहरू चाहिँ? ए ल, ए ल ठिक छ, खुसी लाग्यो यस्तो ठाउँमा नि लिम्बुनीहरूसँग भेट भयो। ए हजुर पनि एउटै ग्रुप हो? ल ठिक छ, ओके धन्यवाद, बाई बाई। ओके यस्तो अप्ठ्यारो छ। ल नयाँ ग्रुपसँग जोइन हुँदैछु म,
आउनु दिदी।
गर्नुपर्ने के हो थाहा छैन दिदीलाई।
त्यो सिम्पल त हिँड्ने हुन्छ नि अब।
ए ओके, नमुले चाहिँ के हो आल्चा? आमामामा 50 रुपिसको एक पोकोको 50 हो। ल उयो दादाहरूलाई नि किन्न लगाऊ।
उसले डिस्काउन्ट गरेर दिएको हो नि। उनीहरूले पनि यो देखाउन यो।
अँ उनीहरूले नि किन्छ। ए अँ वाउ वाउ है ल okay,
धेरै खानुपर्छ, धेरै खाने
Okay, we are coming.
let's go, let's go guys.
हो। म त यसरी हिँडिरहेको छु।
Hi ल
म यो जुत्ता
के जहिले पनि त्यही हो।
आन्टी यो एकछिन रोक्नु न, यहाँ जुत्तामा यो बसेछ।
शुभम के गरेको?
हावा खाएको
ए हो र हावा खाएको। हामी चाहिँ झोलुङ्गे पुलबाट फर्किसक्यो, बल्ल बल्ल पार्किङमा आइपुग्यो हामी त। ल खोइ हाम्रो स्कुटीहरू कहाँ पुग्यो?
हाम्रो यो भएछ।
ए कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो भन्नुहुन्छ त अन्त। यतैतिर होला त। ए ल बाइकले छेल्या रहेछ ठक्क हाम्रो चाहिँ। ल अब हामी फर्किँदैछौँ है त।
गाइजहरू, हामी चाहिँ झोलुङ्गे पुलबाट ठक्कै फर्क्यो अनि म यो ठाउँमा छु। हेर्नुहोस् त यति राम्रो भ्यू छ है। अब लगभग मेरो भ्लगलाई एन्ड पनि गर्छु होला होइन, किनभने धेरै लामो पनि खासै राम्रो हुँदैन। ओके, अब अरू कुनै राम्रो ठाउँहरू भयो भने देखाउने प्रयास गर्छु, नत्र मेरो भ्लग यतिमै एन्डिङ गर्न पनि सक्छु है त। ओके।